दर्शकवृन्द नमस्ते। 11 वर्ष भयो लोकतन्त्र घोषणा भएको। त्यसैको जगमा बनेको सङ्घीय गणतन्त्र नेपालको राजनीतिमा अझै अन्योल र आशंका हटेको छैन। संविधान कार्यान्वयनमा एकपछि अर्को जटिलता थपिँदैछन्। लोकतन्त्रको आधार मानिने निर्वाचन सम्पन्न गर्नुपर्ने चुनौती विद्यमान छ। स्थानीय तहको निर्वाचन र संविधान संशोधनका विषयमा सत्तारूढ दल तथा राष्ट्रिय जनता पार्टी सहितको गठबन्धनले गरेको सहमतिप्रति प्रमुख प्रतिपक्षले आपत्ति प्रकट गरेको छ। यस्तो अवस्थामा अब प्रमुख प्रतिपक्षी नेकपा एमालेको रणनीति कस्तो होला? एमालेको अबको प्राथमिकता के हो? चुनाव, संविधान संशोधन तथा कार्यान्वयन, राष्ट्रियता र सत्ताबारे एमालेको धारणा के हो? यो प्रश्न आज हामीले एमाले संसदीय दलका उपनेता, पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष सुवास नेम्वाङलाई राखेका छौँ। नेम्वाङजी, welcome to फायर साइड.
हवस्, धन्यवाद, नमस्कार।
आज अब करिब 4 बज्दैछ। आज बिहानदेखिको पोलिटिकल डेभलपमेन्ट हेर्ने हो भने पार्टीको स्थायी समिति बैठक भयो, त्यसपछि संसद बस्यो। पार्टी अध्यक्षले संसदमा सरकारलाई ध्रुवे हात्तीसम्म पनि भन्ने भ्याउनु भयो। यो दिनभरिको यो पोलिटिकल बिल्डअपलाई अलिकति दर्शकहरूको बेनिफिटका लागि बुझाइदिनुहोस् न।
वास्तवमा दलहरूको बिचमा जुन विवाद र पछिल्लो समयमा ध्रुवीकरण र एक प्रकारको तिक्तता भनौँ, त्यो देखिएको अवस्था रहेको हो यो पछिल्लो समय संविधान जारी भइसके पछाडि। तर अहिले दलहरूको बिचमा छलफल चलिरहेको छ र तपाईँले भनेको आज दिनभरिको कार्यक्रमहरूका सन्दर्भमा, घटनाक्रमका सन्दर्भमा अहिले तपाईँहरूकोमा आउनुभन्दा अगाडि प्रधानमन्त्रीजी हाम्रो संसद दलको नेताको कक्षमा आउनुभएको थियो, विपक्षी दलको नेताको कक्षमा, र भोलि 3 बजे बैठक बसौँ 5 दलको भनेर उहाँले आग्रह गर्नुभएको छ र निम्ता दिनुभएको छ। हामीले निरन्तर यही कुराको आग्रह गरेका छौँ, दलहरू, जिम्मेवार दलहरू छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ है, एक्लै हिँडेर कहीँ पनि पुगिँदैन। मलाई खुसी लागेको छ यो पछिल्लो समय फेरि छलफलको कडी जोडिन खोजेको छ, यो सुखद पक्ष हो। तर यसले परिणाम निस्कने गरेर हामी अगाडि बढ्न सक्नुपर्छ। त्यसो भयो भने राम्रो हुन्छ। र तपाईँले एउटा प्रसङ्ग उप्काउनु भयो, संसद दलका नेताले भनेको प्रसङ्ग, हामी कोही पनि ध्रुवे हात्ती जस्तो हुनु हुँदैन।
उन्मत्त भन्न खोज्नु भएको उहाँले।
जसलाई अनुशासन लाग्दैन, जसको कुनै पनि नियम छैन, जसले कुनै नियममा बाँधिनु पर्दैन, त्यसैको नाम न हो ध्रुवे हात्ती।
तर अब सरकार छ, सरकार बन्नका लागि बनेको गठबन्धन छ, तपाईँहरू अपोजिसनमा हुनुहुन्छ। केही संविधान संशोधनसँग बाजिएका केही मुद्दाहरू थिए, त्यसमा अर्को पार्टीसँग अथवा चाहिँ नि अर्को समूहसँग अहिले राष्ट्रिय जनता पार्टी सहितको गठबन्धनसँग सरकारले गरेको नेगोसिएसनका आधारमा चुनाव अब हुने भयो भन्ने जस्तो एउटा सञ्चार भएको थियो आम जनमानसमा। तर एमाले फेरि त्यसमा भाँजो थाप्नका लागि अघि सर्यो भन्ने कुरा पनि विश्लेषण हुन थाले। त्यो भाँजो हाल्न पर्ने आवश्यकता अब चाहिँ किन रह्यो एमालेलाई?
हामीले पटक्कै भाँजो हाल्न खोजेका छैनौँ, हामी भाँजो हाल्दैनौँ। हिजै मात्रै म सार्वजनिक रूपमा टिप्पणी गर्दै थिएँ, सरकारको व्यवहार गैर जिम्मेवारपूर्ण रह्यो, तर हामी भने त्यसको जवाफमा जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छौँ। म अलिकति प्रसङ्ग प्रष्ट गर्न चाहन्छु, हाम्रो गुनासो के हो भनेर। त्यो के हो त भन्दा, केपी ओली प्रधानमन्त्रीज्यू हुनुभएको बेलामा शेरबहादुर देउवाजीको नेतृत्वमा उच्चस्तरीय नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको डेलिगेसन बालुवाटार आएको थियो। म पनि त्यो वार्तामा थिएँ। उहाँहरूको माग थियो संविधानलाई कार्यान्वयन गर्ने जुन विधेयकहरू छन् त्यो विधेयक बनाउँदा हामी प्रमुख प्रतिपक्षीसँग पनि सल्लाह गर्नुपर्छ। क्याबिनेटले पास गर्नुभन्दा अगाडि हामीसँग सल्लाह गर्नुपर्छ, संसदको कुरा होइन। प्रधानमन्त्री केपी ओलीले यो ठिक छ, तपाईँहरूसँग सल्लाह गर्ने भन्नुभयो। मैले यो प्रसङ्ग किन उक्काएको त भन्दा उहाँहरू अहिले सरकारको मुख्य पार्टनर हुनुहुन्छ र उहाँहरूले भनेको कुरा जायज हो। तर खालि प्रश्न के हो त भन्दा त्यो जायज कुरा अहिले चाहिँ उहाँहरूलाई सम्झना छ कि छैन, प्रश्न भनेको यो हो। यो
तर प्रधानमन्त्रीले त प्रमुख प्रतिपक्षी दलको नेतालाई सम्पर्क गरेर सल्लाह गरेर संशोधनलाई फास्ट ट्र्याक गरौँ, चुनावमा जाउँ भनेर सल्लाह त गर्नुभएको त क्याबिनेट स्थगितसम्म पनि गरेर आउनुभएको त हो नि।
त्यो छैन म भन्छु र म आफ्नो प्रसङ्ग प्रष्ट गर्दै थिएँ। प्रमुख प्रतिपक्ष भनेको राज्यको एउटा अङ्ग हो र यो गभर्मेन्ट इन वेटिङ हो। त्यसैले त्यति बेला नेपाली काङ्ग्रेसले हामीसँग छलफल गर्नुपर्छ भन्यो। हाम्रो अहिलेको पनि आग्रह त्यही हो, हामी सहयोग गर्छौँ, हामी राज्यका अङ्ग हौँ। अब जहाँसम्म प्रधानमन्त्रीले त यसो गर्नुभयो नि भन्नु होला, अहिले भर्खरै प्रधानमन्त्रीजी त आएर तपाईँहरूलाई भोलिको निम्ता गर्नुभएछ भन्नु होला, म आफैले तपाईँलाई सूचना दिइराखेको छु। तर कुरा के हो त भन्दा प्रधानमन्त्रीजी मधेसी मोर्चा र गठबन्धनलाई उहाँहरूका असन्तुष्टिहरूलाई सम्बोधन गर्न प्रयास गर्ने सिलसिलामा प्रधानमन्त्रीजी चीन भ्रमण गर्न जानुभन्दा अगाडि त्यो दिन हामी बिचमा बैठक भएको थियो। पहिलो पटक उहाँले हामीलाई पनि बोलाउनु भएको थियो। हामीले धन्यवाद दिँदै अब यसलाई निरन्तरता दिनुहोस्, यो प्रक्रियामा हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ, तपाईँहरूले भएको के कुराहरू हुन् हामीलाई भन्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्यौँ। त्यसपछि हामीलाई कहिले पनि बोलाउनु भएन। उहाँहरूको बिचमा कुरा भएको, उहाँहरूको बिचमा कुरा टुङ्गिएको सबै कुरा तपाईँ जस्ता मित्रहरू मार्फत, सञ्चार माध्यम मार्फत हामीले थाहा पायौँ। अब जहाँसम्म प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षको नेताको बालकोट निवास जानुभयो भन्ने कुरा छ, सबै कुरा टुङ्ग्याएर हिजो मैले त टुङ्ग्याएँ है, अब सहयोग गर्नुपर्छ भनेर सूचना दिन उहाँ हिजो बालकोट जानुभएको थियो। त्यसरी हुन्छ कि हुँदैन? त्यसो गर्दा के हुँदो रहेछ त भन्दा धेरै अप्ठ्याराहरू देखा पर्दा रहेछन्, जुन अहिले देखा परिराखेको छ। हामी भएको भए, हामीसँग छलफल गरेको भए यहाँनिर यस्तो चाहिँ हुन्छ है भनेर हामी भन्ने थियौँ। ठिक निष्कर्ष निस्कन त्यसले मद्दत पुर्याउने थियो। तर यो किन गर्न सरकारले चाहेन, सत्तापक्षले चाहेन?
अब निष्कर्ष त सरकारले निकालिसक्यो, वैशाख 31 र जेठ 31 गते दुई चरणमा निर्वाचन गर्ने स्थानीय तहको। अब त्यसैको सिलसिलामा आज बसेको संसदमा संशोधन प्रस्ताव पनि पेश भयो क्यारे, संविधान संशोधनको प्रस्ताव। अब भोलिको निम्ता पनि छ भनेर भनिरहनु भएको छ। अब यो जति ड्यामेज भएको छ नि, पोलिटिकल ड्यामेज, यो भोलिको निम्ताले यो दुईटा निर्वाचन हुने सुनिश्चिततातर्फ मुलुकलाई डोर्याउँछ भन्ने आशा तपाईँमा कति छ?
हामी जिम्मेवारपूर्वक अगाडि बढ्छौँ। तपाईँले जे हुने त भयो भन्नुभयो, तर सधैँको तरिका शैली यही भयो, गर्ने हामीले भन्दा भन्दै सोधपुछ नगरिकन, छलफल नगरिकन, अनि गरिसके पछाडि अब अहिले त भइगयो, अर्को पटक विचार गरौँला नि भन्ने, सधैँ नै त्यही गर्ने। त्यो त काम फत्ते गर्ने एउटा तरिका बनाए जस्तो भयो कि यो ठिक होइन। तर यति हुँदाहुँदै पनि अहिलेको सन्दर्भमा यसलाई एउटा टुङ्गोमा पुर्याउन हामी मद्दत गर्छौँ। जटिलताहरू थपिए यही कारणले गर्दा, सरकारको शैलीले गर्दा। तपाईँलाई अहिले नै म भनौँ, वैशाख 31 गते एकै दिन एकै चरणमा निर्वाचन सम्पन्न हुन्छ। कसले भनेको? प्रधानमन्त्रीजीले भनेको। म मरे पनि निर्वाचन सम्पन्न गर्छु उहाँले भन्नुभएको थियो। म अर्को पनि सम्झना दिलाउँ, प्रधानमन्त्री प्रचण्डले जेठमा दुई चरणमा निर्वाचन गर्ने भनेर प्रस्ताव राख्दा प्रमुख घटक सरकारको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका सभापतिले कुनै हालतमा दुई चरण हुँदैन भनेर उहाँको अडानको कारण वैशाख 31 गतेको मिति घोषणा भएको हो। हामीले त घोषणा गरेको होइन।
तर चुनावको बारेमा एमाले स्पष्ट छ, एमाले सुरुका दिनदेखि नै चुनावलाई नकारेको छैन। अब त्यो एउटा कन्भिन्स भइसकेको पार्टीको त्यो दलिललाई मा टेकेर प्रधानमन्त्रीले असन्तुष्ट पार्टीहरूसँग अन्य कुरामा चाहिँ नि छलफल गर्न चाहनु भएको, just benefit of the doubt मात्र दिन खोजेको।
ठिक छ, मैले भन्दै थिएँ, भनिसके पछाडि त्यो परिप्रेक्ष्यमा वैशाख 31 गते घोषणा भएर एकै चरणको निर्वाचन जसरी पनि म सम्पन्न गर्छु भनेर सरकारले भने पछाडि सिङ्गो देश त्यो निर्वाचनमा लागिरहेको बेलामा हामीसँग छलफल नगरिकन, हामीलाई केही शब्द नभनिकन, जनतालाई केही नभनिकन अचानक अब म चाहिँ यसो गर्छु भनेर भन्नु वास्तवमा यो तरिका ठिक हो? अब यसले कतिवटा अप्ठ्यारो आयो त म तपाईँलाई तपाईँ मार्फत राख्छु। उदाहरणको लागि वैशाख 31बाट जेठ 31 एक महिनाभन्दा लामो समय, यत्रो लामो समय किन लिएको, कारण के हो? अब यसबिचमा तपाईँ के गर्नुहुन्छ? वैशाख 31 गतेको सम्पन्न भएको निर्वाचनको मतपेटिका कतै लगेर थन्क्याएर राख्नुहुन्छ कि तालाचाबी लगाएर त्यो मतगणना गरेर परिणाम निकाल्नुहुन्छ कि? परिणाम निकाल्नुभयो भने त्यो परिणामले त पछिल्लो निर्वाचनलाई असर पार्ने होला, गर्नुहुन्छ कि? अनि अर्को कुरा, जेठ 31 गतेभन्दा अगाडि नै जेठ 15 गते त संविधान बमोजिम बजेटको घोषणा गर्ने व्यवस्था छ बाध्यात्मक। निर्वाचन आयोगले आचार संहिता निकालेको छ, त्यो आचार संहिता लागू भइरहेको अवस्था हुन्छ। त्यति बेला जेठ 15 गते तपाईँ बजेट घोषणा गरेर त्यसको 15 दिन पछाडि अनि निर्वाचन गर्न सक्नुहुन्छ। त्यो निर्वाचन आचार संहिताको विपरीत हुन्छ कि हुँदैन? यस्ता थुप्रै प्रश्नहरू छन्। यो कुरा हामीसँग छलफल गरेको भए हामी भन्ने थियौँ यहाँ यो कुरा विचार गरौँ है भनेर। तर उहाँहरूले त हामीसँग त लुकाई लुकाई बस्नुभयो, अचानक घोषणा गर्नुभयो हामी यसो गर्दैछौँ भनेर। यो तरिका ठिक हो? यसले देशलाई कहाँ पुर्याउँछ? मैले त अघि नै भने, हामी त राज्यको अङ्ग हौँ, गभर्मेन्ट इन वेटिङ हौँ, हामीसँग छलफल नगरिकन यस्तो काम गर्नुहुन्छ? प्रश्न भनेको यो हो।
तर राजनीतिक घटनाक्रमलाई यसो नजिकबाट निहाल्ने हो भने आइसोलेटेड रूपमा 5-6 वटा विभिन्न समूहमा विभाजित मधेसी मोर्चा एकाएक एकताको सूत्रमा बाँधिएर पार्टी, राष्ट्रिय स्तरको पार्टीका रूपमा चाहिँ नि राष्ट्रिय जनता पार्टीका नामले यो बिचमा एकीकृत भयो भनौँ। त्यो घटना यो अहिले तपाईँले गरिरहनु भएको एमालेका तर्फबाट दिइरहनु भएको दलिल र सरकारले तपाईँले लगाउनु भएको आरोप अनुसार एकाङ्की रूपमा जुन अलिकति ह्याफाजर्ड किसिमको निर्णयहरू गर्यो भनेर तपाईँ भनिरहनु भएको छ, त्यसका बिचमा यो भएको पार्टीगत एकतालाई कति सिरियसली नेपाली जनमानसले लिनुपर्छ?
मलाई सोध्नुहुन्छ भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यो राम्रो हो। म त बधाई र शुभकामना दिन चाहन्छु। मलाई राम्रो सम्झना छ, उपेन्द्र यादवजीको नेतृत्वमा त्यति बेला सबै एक ठाउँमा हुनुहुन्थ्यो। पहिलो संविधान सभाको निर्वाचनमा ठुलो पार्टी भएर उहाँहरू मलाई भेट्न सभामुखको रूपमा, संविधान सभा अध्यक्षको रूपमा मेरो निवासमा आउनुभएको थियो। मैले उहाँहरूलाई बधाई दिँदै अब तपाईँहरू निर्णायक शक्ति हुनुभएको छ, तपाईँहरूले सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्नुपर्छ, मधेसदेखि हिमाललाई प्रतिनिधित्व गर्नुपर्छ। तपाईँहरूले त्यस अनुरूप आफ्नो नाम पनि मिलाउनुहोस्, त्यस अनुरूप तपाईँहरूको प्रतिनिधित्व पनि मिलाउनुहोस्। तपाईँहरू इलाम आउनुहोस्, पाँचथर आउनुहोस्, ताप्लेजुङ आउनुहोस् भनेर मैले आग्रह गरेको थिएँ। मलाई खुसी लागेको छ धेरै वर्ष पछाडि अहिले आएर उहाँहरूले आफ्नो पार्टीको नामबाट तराई मधेस हटाउनु भएको छ, राष्ट्रिय पार्टीको अनुहार उहाँहरूले प्रस्तुत गर्नुभएको छ र उहाँहरू अहिले एक हुने प्रक्रियामा अगाडि बढिराख्नु भएको छ, धेरै अगाडि बढ्नुभएको छ। मलाई साह्रै खुसी लागेको छ। यसले अन्तत हामीलाई सही दिशामा अगाडि बढ्नको लागि उत्प्रेरित गर्छ र यसले राम्रो परिणाम ल्याउँछ भन्नेमा म विश्वस्त छु।
अब यो राम्रो परिणाम आउने एउटा अपेक्षा तपाईँले जसरी जताउनु भयो र भोलि प्रधानमन्त्रीले 5 दलीय एउटा बैठकको आह्वान गर्नुभएको छ, यो अहिले देखिएको राजनैतिक तरलता र उतार चढाव भोलिदेखि अलिकति स्टेबलाइज हुने, डिटर्बुलेन्ट हुने लक्षण र लक्षित मितिमै अब एक चरणमा हुन्छ या दुई चरणमा हुन्छ, बिचमा बजेट आउँछ आउँदैन, यो सबै तुवालो हट्छ भोलि भन्ने अपेक्षा छ?
ठिक दिशातर्फ हामी अगाडि बढेको हुन्छौँ, यो प्रक्रिया अगाडि बढेको हुन्छ, त्यसैले त्यो सकारात्मक हो। भोलि नै कुनै निष्कर्ष निस्केला भन्ने मलाई लाग्दैन, तर यो ठिक दिशातर्फ हामी अगाडि बढिरहेको हुन्छौँ। हामीले यसरी नै यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। वास्तवमा मैले अघि नै एउटा प्रसङ्ग कोट्याएको थिएँ, प्रधानमन्त्री चीन भ्रमणबाट फर्केर आएपछि उहाँको वचनबद्धता अनुसार हामी निरन्तर त्यसरी नै चीन जानुभन्दा अगाडि जसरी नै बसेको भए सायद हामी एउटा ठिक निष्कर्षमा पुगिसकेका हुने थियौँ, तर सत्तापक्षले त्यो गरेन।
त एउटा आशंका यहाँको यत्रो अनुभवले आज यसरी शालीन रूपमा हामीलाई यसका फ्याक्चुअल एभिडेन्सेसहरू हामीलाई बताइरहनु भएको छ, तर एक थरी व्यक्तिहरू शङ्का के गर्न थालेका छन् भने यसलाई यसरी नै आलटाल गरेर स्थानीय तहको चुनावलाई बरु टार्ने, बरु सकिन्छ भने चाहिँ नि राष्ट्रिय निर्वाचन पहिला गर्ने, एउटा राजनीतिक साजिसमा सबैजनाको मिलीभगत हो कि भन्ने जुन आङ्कलन छ, त्यसमा केही सत्यता छ देख्नुहुन्छ?
अब अरूहरूको बारेमा म दाबी गर्दिनँ र म टिप्पणी गर्न पनि चाहन्न, तर हामी नेकपा एमाले भने अहिले पनि वैशाख 31 गते निर्वाचन हुनु राम्रो, सबै निर्वाचन भन्ने पक्षमा हौँ। आजै पनि हामीले स्थायी कमिटीमा यसबारेमा छलफल गऱ्यौँ। जहाँसम्म अरू बारेको कुरा छ, हामीलाई कता कता यो वैशाख 31 गतेको निर्वाचनलाई फोडेर चरणको नाममा र निर्वाचनकै नाममा आदि निर्वाचन चाहिँ जेठ 31 गते पुर्याउनुको कारण कतै निर्वाचन नै नगर्ने सोचाइ त होइन भन्ने पनि लाग्छ। किनभने मैले अघि नै देखाएँ नि, जेठ 15 गते बजेटका कुराहरू छन्, यही बिचमा सरकार परिवर्तनका कुराहरू छन्। कतिपय विज्ञहरूले त खरदार र सुब्बा सरुवा गर्न सकिँदैन, प्रधानमन्त्रीदेखि लिएर जम्मै सिङ्गो सरकारै परिवर्तन गर्न मिल्छ कि मिल्दैन आचार संहिताबाट सम्म उठाएका छन्। यो लगायतका काम कारबाहीहरू यही बिचमा हामी किन गर्न खोजिराखेका छौँ? यो सबै कुरा चुनाव पछाडि गरे हुँदैन अथवा चुनाव अगाडि नै गरे हुँदैन? हामीलाई को सरकारमा हुनुहोस्, हामीलाई हाम्रो चासो र सरोकारको विषय होइन। हाम्रो चासो र सरोकार, एमालेको चासो र सरोकार भनेको निर्वाचन गर्ने सरकार हुनु पर्यो। निर्वाचन गर्नुहोस्, हाम्रो समर्थन रहन्छ।
नेम्वाङजी, यहाँले हाम्रो यो कन्भर्सेसनमै स्मरण गर्नुभयो, तपाईँ संविधान सभाको प्रमुख हुँदाखेरि जसरी मधेस रिप्रेजेन्ट गर्ने पार्टीहरू उपेन्द्र यादवजीको नेतृत्वमा तपाईँलाई आउनुभयो र तपाईँले जसरी चाहिँ एउटा आफ्नो अभिलाषा व्यक्त गर्नुभयो, तपाईँहरू एकीकृत हुनुहोस्, तपाईँहरू मधेसवादी मात्रै होइन, तपाईँहरू राष्ट्रिय पार्टी हुनुहोस्, शुभकामना छ भनेर दिनुभएको जुन सन्दर्भ तपाईँले सम्झाउनु भयो नि, कता कता यही अहिलेको चाहिँ जुन राजनीतिक तरलता छ, जुन राजनीतिक अव्यवस्था छ, त्यो अव्यवस्थामा इङ्गित गर्दै त्यही उपेन्द्र यादवले नाटक मात्रै हो यहाँ मञ्चन हुने, यसको रिमोट, यसको निर्देशन कतै अन्तै छ भन्ने एउटा अभिव्यक्ति दिएपछि तपाईँको त्यो शुभकामनाले खासै यो यत्रो समयमा खासै काम गरे जस्तो त सुनिएन, बुझिँदैन। के लाग्छ यहाँलाई?
उहाँ जतिको मित्रले कतै छ भनेर भने पछाडि उहाँले देखेर अथवा केही महसुस गरेर भन्नुभएको होला, त्यसैले त्यसलाई म खण्डन गर्न, टिप्पणी गर्न चाहन्न। तर के मात्रै म टिप्पणी जोड्न चाहन्छु त भन्दा, मलाई गाउँघरका जनताले सिकाएको कुरा, आफ्नो थैली दह्रो राख्नु, अरूलाई चोर नलगाउनु, आफ्नो घरमा झगडा नगर्नु, एकताबद्ध हुनु। एकताबद्ध भयो भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने अवसर पाउँदैनन्। मलाई जनताले सिकाएको यो कुरा साह्रै गहिरो लाग्छ, महत्त्वपूर्ण लाग्छ। त्यसैले हामी राजनीतिक दलहरू मिलौँ न, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, गच्छेदारजीको पार्टी, हाम्रो उपेन्द्र यादवजीहरूको पार्टी लगायत यी सबै पार्टीहरू कमसेकम साझा विषयहरूमा एक ठाउँमा उभ्यौँ न, जनतालाई सबल बनाउने निर्वाचन सम्पन्न गर्नमा एक ठाउँमा उभौँ न। यो कुरामा किन हामी उभिन सक्दैनौँ? हामी त्यसो गऱ्यौँ भने कसले हामीलाई रिमोटले सञ्चालन गर्न सक्छ? कसले हामीलाई ल तैँले यो गर भन्न सक्छ? यो त हाम्रै हातमा छ त। हाम्रो हातमा भएको कुरा नगर्ने अनि अरूले यसो गर्यो र उसो गर्यो, अरूले पो सञ्चालन गर्दैछ भनेर किन अरूलाई आरोप लाउने?
मेरो त यो दृष्टिकोण छ।
अब यो यहाँले यो दृष्टिकोण राखिरहँदा आज सन्दर्भकै कुरा गर्ने हो भने आज लोकतन्त्र दिवस, लोकतन्त्र नेपालमा आएको 11 वर्ष भयो र आज यतिका समयसम्म नेपालको संसद, नेपालमा निर्वाचित भएको संविधान सभाको समेत अध्यक्षता गरेको एउटा अनुभवी राजनीतिज्ञले राजनीतिक मेलमिलापको कुरा गरिरहँदाखेरि राजनीति मिल्ने ठाउँमा छ भन्ने कुरा कसैले पनि पत्याएको छैन आज आम जनजीवनले। यो कन्ट्रडिक्सनलाई तपाईँको अनुभवले कस्तो ग्लानीको रूपमा हेरिरहेको छ कि यो it's is a process, यो जुन चाहिँ हामी सङ्क्रमणकाल भन्छौँ या जेसुकै नाम दियौँ, यो तरलतालाई कन्टिन्यू गर्ने जुन कोसिस भइरहेको छ, तपाईँको अनुभवको आँखाले कस्तो देखिरहेको छ? यो जुन चाहिँ हामी सङ्क्रमणकाल भन्छौँ या जेसुकै नाम दियौँ, यो तरलतालाई कन्टिन्यू गर्ने जुन कोसिस भइरहेको छ, तपाईँको अनुभवको आँखाले कस्तो देखिरहेको छ?
मलाई ग्लानी चाहिँ छैन, तर निश्चय पनि म सन्तुष्ट छैन। हामीले निरङ्कुशता विरुद्धको आन्दोलनको बेलामा जनतालाई जे कुराको प्रतिबद्धता व्यक्त गरेका थियौँ, हामीले अहिलेसम्म त्यो गर्न सकेका छैनौँ। गर्नुपर्ने थुप्रै कुराहरू छन्। म एउटै उदाहरण भन्छु। हिजो अस्ति भर्खरको कुरा हो, नागरिक समाजका केही मित्रहरूले हामीलाई भने, उहाँहरूले के भन्नुभयो त भन्दा विनम्रतापूर्वक हाम्रो नाकमा औँला ठड्याएर उहाँहरूले भन्नुभयो, साह्रै ठिक र जायज कुरा भन्नुभयो, तिमीहरू कहिले पनि चुनाव नगर्ने। यही स्थानीय तहको निर्वाचन समेतलाई देखाएर उहाँहरूले भन्नुभयो, निर्वाचन नै नगरिकन बसिरहने नेता र राजामा के फरक? निर्वाचन नहुने प्रजातन्त्र र राजतन्त्रमा के फरक? उहाँहरूले सोध्नुभएको त्यो प्रश्न अहिले पनि मेरो मनमा छ, अहिले पनि मलाई त्यो झकझगाइरहन्छ। त्यसले हामीले यो प्रश्न गर्ने मौका किन दियौँ? हामी किन दिन्छौँ? हामी आफैलाई थाहा छ यो एकदम ठिक प्रश्न हो भनेर, तर यति कुरामा पनि हामी दलहरू एक ठाउँमा मिल्न सकेको अवस्था छैन। त्यसैले निश्चय पनि जनतालाई हामीले उत्साहित गर्ने गरिकन काम गर्न अलिक सकेका छैनौँ। त्यसतर्फ दलहरू लाग्नुपर्छ। ढिलो भयो भने देश अप्ठ्यारोमा पर्छ।
तर अब यो भनिरहँदाखेरि जसरी हामीले चाहिँ नि एक्सटर्नल फोर्सेसको कुरालाई हामीले गाउँघरको कोलोकियल टर्ममा पनि यसलाई ढाल्ने प्रयास गऱ्यौँ कि आफ्नो थैली सुरक्षित राख्नुपर्छ, छिमेकीलाई दोष लाउनु हुन्न। तर फरेन इन्फ्लुएन्सको कुरा गर्दाखेरि फरेन इन्फ्लुएन्स कुनै एक पार्टीमा मात्रै त छैन होला, यहाँ सबै पार्टीमा कुनै न कुनै किसिमको एक्सटर्नल इन्फ्लुएन्स त नेपालले भोगेको छ भन्ने कुरामा अब कसैले पनि आत्मामा हात राखेर नकार्न त सक्दैन। तर यो मिल्न पर्छ भन्ने रियलाइजेसन हुँदाहुँदै पनि मिल्न नसक्ने कारण त 11 वर्षमा अब जनतालाई भनिदिनु पर्यो होला नि।
निश्चय पनि दलहरूले, हामीहरूले यो कुरालाई जनता समक्ष राख्न सक्नुपर्छ र यसलाई अब धेरै हामी रहन दिँदैनौँ भन्न सक्नुपर्छ। होइन भने जनता निराश हुन्छन्, यस कुरामा विवादै छैन। र यो गर्ने र भन्ने चाहिँ हामी नै हो। हामीले यो कुरा भन्नलाई गर्नलाई अगाडि सर्नुपर्छ।
अब दुईटा छिमेकीहरू छन् जुन लुकाएर लुक्दैन, दक्षिणमा भारत छ, उत्तरमा चीन छ। तर अब तपाईँहरू जस्तो यत्रो लामो समयसम्म राजनीतिक अनुभव बटुलेको मानिस, गहनतम ओहदा समेत सम्हालेको व्यक्तिहरूले यो दुईटा छिमेकीको मनसा के बुझेको छ? स्थानीय चुनावलाई सघाएका छन् कि छैनन्, होस् भनेर सघाएका छन् कि छैनन्, संविधान कार्यान्वयन होस् भनेर चिताएका छन् कि छैनन्? एक्चुअल अब जनतालाई बताउने बेला भयो, किनभने 11 वर्षको लोकतान्त्रिक अभ्यासमा हामी पुरानै रेटोरिकमा अडिरहने हो, हामी मिल्न नसक्नु नै सबैभन्दा ठुलो कमजोरी हो र यसैको फाइदा छिमेकीहरूले उठाइरहेका छन् भन्ने जुन रट छ त्यसलाई मेट्ने बेला भएन र नेम्वाङजी?
हाम्रा दुवै छिमेकीहरू हाम्रा राम्रा मित्र हुन्, असल मित्र हुन्। हामी चीन विरोधी पनि हुन सक्दैनौँ, हामी भारत विरोधी पनि हुन सक्दैनौँ। यो यथार्थ कुरा हो। हामीले यी दुवै देशसँग राम्रो सम्बन्ध राखेर, सुमधुर सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ। यसको आधार तयार गर्नुपर्छ।
र यसो गरिरहँदा मैले अघि नै भने नि, हामीले कतिपय साझा कुराहरूमा यो देशका दलहरू एक ठाउँमा उभिन सक्नुपर्छ र हाम्रा छिमेकीहरूलाई, चीनलाई, भारतलाई हामी यो विषयमा यसरी अगाडि बढ्छौँ, हामीले प्रष्ट शब्दमा भन्न सक्नुपर्छ। कहीँ कतै हामी आफैले पो कमी कमजोरी गरेका छौँ कि, हामीले आफूभित्र निहालेर हेर्नुपर्छ र त्यसलाई गल्ती गरेका छौँ भने त्यसलाई सच्याउनुपर्छ। हाम्रा कतिपय सबल कुराहरू छन् भने त्यसलाई अझै बलियो बनाएर अगाडि बढ्नुपर्छ। मूल कुरा भनेको हामीमै निर्भर गर्छ। हामीले एकमुखले भन्न सक्नु पर्यो।
होइन, तर नेम्वाङजी भनौँ न, अहिले केही समय अगाडि मात्रै राष्ट्राध्यक्षले मित्र राष्ट्र भारतको भ्रमण गर्नुभयो, त्यहाँ पनि आएका अभिव्यक्तिहरूले नेपालमा तपाईँहरूले सबैलाई मिलाएर संविधान कार्यान्वयन गर्ने जुन प्रयास गरिरहनु भएको छ त्यसैमा हाम्रो शुभकामना छ भनेर जुन किसिमको एउटा डिप्लोमेटिक भाषा प्रयोग गरेर नेपाललाई भनियो, भले राष्ट्रपतिको एक्जिक्युटिभ अथोरिटिज नभए पनि राष्ट्रको प्रतिनिधित्व गरिरहनु भएको थियो। त्यो भ्रमण पश्चात नेपालमा भएका डेभलपमेन्टहरू नै सबैलाई समेट्ने प्रयास हो भनेर हामी बुझौँ कि यो समेटिने प्रक्रियाको दायरा ठुलो छ।
वास्तवमा यो देशमा जति पनि काम गर्ने हो त्यो हामीले नै गर्ने हो। उदाहरण दिएर नै भन्ने हो भने संविधान बनाउने दायित्व हाम्रै थियो, हामीले त्यो दायित्व निर्वाह गऱ्यौँ। हामीले विश्वकै सन्दर्भमा एउटा महत्त्वपूर्ण उल्लेखनीय काम गऱ्यौँ।
त्यही पछि रिसाएको छिमेकीको अहिलेसम्म मन फर्केको छैन भन्ने विश्लेषण,
अब मलाई चाहिँ थाहा छैन, मेरो के मात्रै टिप्पणी छ त भन्दा हामीले संविधान बनाएकोमा, नेपाली जनताले मिलेर संविधान बनाएकोमा कसैलाई पनि चित्त दुखाउने अधिकार छैन, किनभने यो संविधान बनाउने हाम्रो आफ्नो अधिकार हो। त्यसैले कुनै पनि छिमेकीले चित्त दुखाउनु भएको होला भन्ने मलाई लाग्दैन। यो संविधान बनाउने हाम्रो अधिकार हो। हामीले कोसिस गऱ्यौँ, 90% भन्दा बढीको हस्ताक्षरबाट संविधान जारी गऱ्यौँ। छिमेकी भारतमा त 65% जारी गरेको हो, संयुक्त राज्य अमेरिकामा त 52% जारी गरेको हो। हामीले त त्योभन्दा
तर सान्दर्भिक रूपमा यदि अलिकति हिस्टोरिकल अकाउन्टलाई पनि लिने भने मोडर्न हिस्ट्रीको पछिल्लो 10-11 वर्षलाई लिने हो भने भारतले मन दुखाउनुको मुख्य कारण चाहिँ नि तिमीहरूलाई दुःख पर्दा तिमीहरूमा लोकतन्त्रको बहाली गराउनका लागि जुन किसिमको 12 बुँदे सहमतिको आवश्यकता थियो त्यहाँ टेकेर तिमीहरूले चाहिँ नि यो चिज अचिभ गर्यो। अब संविधान बनाउँछु र बनाइसकेपछि चाहिँ नि हाम्रो आवश्यकता छैन भन्ने उनीहरूको त्यो डिस्टेक गरेको जस्तो अनुभव त भारतले पक्कै गर्यो होला नि। एउटा अनुभवी नेतालाई मैले मात्र सोधेको।
अब कोही नेताले अथवा कोही मित्रले अथवा कोही दलले अब तिमीहरूको हामीलाई सहयोगै चाहिँदैन, तिमीहरूको शुभकामना नै चाहिँदैन भनेको छ भने त्यो गलत हो। तर कुनै बेलामा कुनै राम्रो सहयोग अथवा शुभकामना दिएको कारणले मैले भनेको सबै तिमीहरूले चाहिँ मान्नुपर्छ भनेर कोही मित्रले भन्नुहुन्छ भने त्यो भन्नुभएको होला भन्ने मलाई लाग्दैन, तर भन्नुहुन्छ भने त्यो ठिक होइन। मेरो यहीँनिर एउटा भनाइ हो, हामी सबै दल र दलका नेताहरूले यो कुरा चाहिँ यस्तो हो है, हामी मिलेर अगाडि बढ्छौँ, तिम्रो दुवै छिमेकीसँग हामी राम्रो सम्बन्ध राख्छौँ, तिमीहरूको हितको प्रतिकूल हुने ढङ्गले तिमीहरूको विरुद्ध कुनै पनि काम हामी गर्दैनौँ। हामीले त्यसो भन्न सक्नुपर्छ, आश्वस्त तुल्याउन सक्नुपर्छ। हामी खालि नेपालको हितमा काम गर्छौँ, यो कुरा हामीले विश्वस्त तुल्याउन सक्नुपर्छ।
अब यो पृष्ठभूमिलाई यदि हेर्ने हो र अहिले एमाले आफ्नो प्रमुख प्रतिपक्षको भूमिकाबाट के भनिरहेको छ भने हामीसँग सल्लाह नगरिकन तपाईँहरूले युनिल्याटरली जस्ता जस्ता चुनाव घोषणाका चाहिँ नि संविधान संशोधनका चाहिँ नि एउटा टाइमलाइन अगाडि सार्नुभयो, त्यसले टुङ्गोमा पुगिँदैन, त्यसमा हाम्रो चाहिँ नि रिजर्भेसन छ भनिरहेको अवस्थामा र आम जीवनमा 20 वर्षपछि भए पनि स्थानीय तहको चुनावको अनुभव गर्न पाइँदैछ भन्ने एउटा उत्साह जागिरहेको अवसरमा र चुनावको पक्षपाती दलका नाताले नेकपा एमालेको भूमिकाले अब कस्तो किसिमको टाइमलाइन चाहिँ नि नेपाललाई सुहाउँदो हुन्छ र कस्तो किसिमको टाइमलाइनमा चुनाव गर्दाखेरि चाहिँ अचिभ पनि हुन्छ हाम्रो डेडलाइन्सहरू, र त्यसले यो प्रजातान्त्रिक प्रक्रियालाई संस्थागत पनि गर्छ जस्तो यहाँलाई लाग्छ।
हामीले एक दुईवटा कुरा निरन्तर भनिरह्यौँ, जस्तो मैले नै भनिरहेँ। वास्तवमा संविधान बनाउनको लागि जो जिम्मेवार दलहरू एक ठाउँमा उभियौँ, कार्यान्वयन गर्नको लागि पनि ती दलहरू एक ठाउँमा उभिनुपर्छ। तर त्यो पनि भएन। म त्यसलाई धेरै व्याख्या गर्न चाहन्न। अब अहिले संविधान कार्यान्वयन नै हाम्रो मुख्य जिम्मेवारी हो। त्यसको लागि तीन तहको निर्वाचन सम्पन्न गर्नुपर्छ। यो म किन भनिरहेको छु त भन्दा तपाईँ योदेखि बाहिर पर जान्ने बित्तिकै विवाद उत्पन्न हुन्छ। तर तीन तहको निर्वाचन सम्पन्न गर्ने र संविधान कार्यान्वयन गर्ने 74 माघ 7 गतिभित्र भन्ने कुरा त यो देशका मुख्य राजनीतिक दल र दलका नेताहरूले संविधानमा हस्ताक्षर गरेका छन्। व्यापक सहमति भएको यो आधार छ। त्यसैले यही आधारमा उभिएर अरू पनि थप सहमति कायम गर्न अगाडि बढ्नुपर्छ। तर यो बीचमा यसैलाई भत्काउने पनि काम भयो, यो ढङ्गले हुँदैन। अब संविधानलाई कार्यान्वयन गर्न अगाडि सर्नुपर्छ, तिनै तहको निर्वाचन सम्पन्न गर्न अगाडि सर्नुपर्छ। यो क्रममा त्यो संविधान बनाउने दलहरूले अरूहरूलाई पनि अथवा अरूको असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्नको लागि एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। यसो गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
तर ध्रुवीकरण, तिक्तता र विवाद त माइक्रो लेभलमा पनि नेपालमा अवतरित हुन थाल्यो। अब एकैछिन ताजा ताजै कुरा गरौँ न। राजनीतिक विवादको एउटा प्रतिमूर्तिका रूपमा नेपालमा कार्यरत वान अफ the सुरक्षा फौज नेपाल प्रहरीमा देखिएको आइजिपी नियुक्तिसँग गाँसिएको विवाद आज एउटा अर्कै मोडमा पुग्यो आज बिहानसम्म। त्यसपछि सर्वोच्च अदालतले फेरि अर्को एउटा आदेश जारी गरेको छ। अब यसमा एमाले जस्तो जिम्मेवार पार्टी, अलिकति हिस्टोरिकल अकाउन्टको कुरा गर्ने हो भने नेपाली सेनामा यस्तो किसिमको विवाद हुँदाखेरि चेन अफ कमान्डको पक्षधर नेकपा एमाले आज यो विवादमा मुसिएको एउटा पक्षको दलिल दिएर वक्तव्य निकाल्नलाई उद्धत भइरहेको अवस्था छ। यसलाई कसरी हेर्ने?
एउटा कुरा म प्रश्न गरौँ, कुनै विवादको कुनै एउटा पक्षलाई च्याप्ने कुरा भन्दा पनि सम्मानित सर्वोच्च अदालतले दिएको आदेश के हो? सम्मानित सर्वोच्च अदालत भनेको त कुनै पार्टी होइन। हामी त कानुनको शासनलाई मान्ने, स्वतन्त्र न्यायपालिका मान्ने। सम्मानित सर्वोच्च अदालतले दिएको आदेश अनुरूप हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब आजको जहाँसम्म वक्तव्यको प्रसङ्ग छ, कुनै पनि व्यक्तिलाई वारेन्ट पुर्जी बेगर, कुनै कारण बेगर गिरफ्तार त गर्न मिल्दैन। हामीले त त्यो कानुनको शासनको स्थिति बनाएका छौँ र हामीले यो भनेको कुरा जायज पनि ठहर भएको छ, किनभने सर्वोच्च अदालतले तुरुन्तै छोड्नु भनेर आदेश पनि जारी गरेको छ। त्यसैले हामी कानुनको शासनको पक्षमा, स्वतन्त्र न्यायपालिकाको पक्षमा, हामी सिस्टमको पक्षमा उभिने काम गर्छौँ।
तर सरकारले अगाडि सारेका दलिलहरूलाई चाहिँ नि एउटा अनुभवी आँखाले कसरी हेर्ने? चेन अफ कमान्डको एउटा कुरा छ, सुरक्षा फौजमा चुनावको मुख छ, किर्ते समयको कुरा पनि आइरहेको छ।
अब यसमा म यो वा त्यो पक्ष लिन्न, तर्क गर्दिनँ। किर्ते जालसाजीको कुरा एउटा पक्षले राज्यमाथि नै आरोप लगाएको छ, राज्य पक्षको तर्फबाट एउटा कुरा तपाईँले भन्नुभएको छ। अब यसको दबाई के? यसको दबाई भनेको जसले निर्णय गर्ने हो त्यो निर्णय गर्नेले निर्णय गरोस्, त्यो निर्णयको परिपालना हुनुपर्छ भन्ने नै ठिक होइन र? अनि यहाँ त मैले एमाले निर्णय गर्नुपर्छ, काङ्ग्रेसले निर्णय गर्नुपर्छ, माओवादीले निर्णय गर्नुपर्छ भनिरहेको छैन। म भनिराखेको छु सम्मानित सर्वोच्च अदालत जसलाई यो अधिकार छ उसले निर्णय गरोस्, जे निर्णय गर्छ त्यो निर्णय अनुरूप हामी चलौँ। यसो भन्दा गलत ढङ्गले कुनै पक्षलाई च्यापेको अर्थ लाग्छ र?
होइन। तर नेम्वाङजी, मैले यो प्रश्न सोध्न पर्ने एउटा बाध्यात्मक परिस्थिति किन आयो भने जुन किसिमको तिक्तता, विवाद र ध्रुवीकरण छ राजनीतिक रूपमा र राष्ट्रिय रूपमा देखिएका यस्ता किसिमका केसहरूले यो ध्रुवीकरणलाई, यो तिक्ततालाई बढाउनलाई मद्दत गरिरहेको छ भन्ने एउटा अनुभव भएको आधारमा मैले यो प्रश्न मात्रै सोधेको।
विवादै छैन, यस्तो तिक्तताको म सदा सर्वदा विरोधी हो। मलाई मानिसहरूले टिप्पणी गरेर जिस्क्याउँथे पनि, त खालि सहमति सबैजना मिल्नुपर्छ भन्छस्। म त्यो व्यक्ति हुँ जसले यो संविधान जारी भइसके पछाडि प्रधानमन्त्री पदमा सुशील कोइराला र केपी ओलीजी निर्वाचन लड्दा मैले भनेको थिएँ यो ध्रुवीकरण ठिक भएन, संविधान कार्यान्वयन नहुँदासम्म तपाईँहरू मिलेर जानु पर्थ्यो, म सन्तुष्ट छैन, मैले यो कुरा भनेको हुँ। त्यही भन्दा सुशील कोइरालाजीले भनेको अहिले पनि मलाई झलझली सम्झना छ। उहाँले भन्नुभएको थियो, हामी प्रधानमन्त्रीमा लडे पनि तपाईँ चिन्ता नगर्नुहोस्, हामी प्रधानमन्त्री पदमा सत्ता र विपक्ष भए पनि संविधानको कार्यान्वयनमा सत्ता र विपक्ष हुँदैनौँ। तर दुर्भाग्यवश मलाई जुन चिन्ता थियो त्यो ध्रुवीकरणले यी सबै कुराहरूलाई असर पार्छ कि भन्ने त्यही असर पार्यो। तर एउटा कुरा हामी बुझौँ है, त्यही बेलामा सबै दलहरू एक ठाउँमा उभिनुपर्छ भनेर म लागिरहँदा, अरू साथीभाइहरू लागिरहँदा त्यति बेला एउटा अचम्मको नयाँ सिद्धान्त पनि आविष्कार भयो। त्यो नेपाली काङ्ग्रेस र एमाले जस्ता ठुला दलहरू एक ठाउँमा उभिनु हुँदैन है भन्ने पनि सिद्धान्त आयो। केही दिन आयो, त्यो गयो, त्यो कुराको हामीले विरोध गऱ्यौँ।
अहिले त्यो सिद्धान्त छ कि छैन?
त्यसैले कमसेकम आजकल त्यो म हल्ला सुन्दिनँ। त्यसैले म सकारात्मक लागिरहेछ, मलाई खुसी लागिरहेछ, यी दलहरू एक ठाउँमा उभिनुपर्छ।
होइन, हाइपोथेसिस न हो। त्यसो भए एमाले र कङ्ग्रेस बीच कुनै दिन गठबन्धन सरकार बन्छ भन्ने कुरालाई हामी त्यसै नकार्न पर्ने स्थितिमा छैनौँ। त्यसो भए
म सरकारको कुरासँग जोड्दिनँ। यो संविधानलाई कार्यान्वयन गरेर देशलाई पार लगाउने जिम्मेवारी निरङ्कुशता विरुद्ध आन्दोलन गरेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका यी राजनीतिक दलहरूमा छ। यिनीहरूले यो जिम्मेवारी बुझ्नुपर्छ।
सरकारको त्यो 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 इमेजिनेसनमा एमाले छैन भने ठिकै छ, तर एमालेको अहिलेको स्ट्यान्ड पोइन्ट के हो त?
सरकारको कुरा तपाईँले भर्खरै कोट्याउनु भयो र यहीसँग स्ट्यान्ड पोइन्ट जोड्नुभयो। म एउटा प्रश्न भन्छु, हाम्रो अर्जुन दृष्टि भनेको यति बेला त्यो के हो त भन्दा संविधानको कार्यान्वयन, स्थानीय तहदेखि प्रदेश, म भन्छु प्रदेश र केन्द्रीय संसदको निर्वाचन, यो जसले गर्छ उसलाई हाम्रो साथ सहयोग समर्थन रहन्छ।
तर आधारहरू चाहिँ नि अगाडि बढ्न नदिने,
हामीलाई सरकारमा जाने रहर छैन। हामी 74मा स्थानीय तह समयमा सम्पन्न होस्, प्रदेश र केन्द्रीय संसद होस्, केन्द्रीय संसदको फ्रेस निर्वाचनबाट जनताको जनादेश लिएर हामी यो देश सञ्चालन गर्न चाहन्छौँ।
स्थानीय चुनाव चाहिँ
अहिले सरकारमा जाने हामीलाई रहर छैन। त्यसैले जो साथीहरूले यो निर्वाचन सम्पन्न गर्नुहुन्छ उहाँहरूलाई हाम्रो साथ सहयोग समर्थन छ।
अब भोलिदेखि इनिसिएट हुने भनिएको जुन तपाईँहरू समेत इन्क्लुड हुने जुन वार्ता छ, त्यो चाहिँ कुन फर्मुला अन्तर्गत अगाडि बढ्दा टुङ्गोमा पुग्छ जस्तो लाग्छ यहाँलाई?
अब अहिले तपाईँकै शब्दमा त जे हुने त भइसकेको छ, अर्थात् वैशाख 31 गतेको निर्वाचन घोषणा भएको छ, त्यसलाई दुई तहमा गर्ने, दुई चरणमा गर्ने भनेर सरकारले निर्णय पनि गरिसकेको अवस्था छ। एउटा संशोधन विधेयक पनि संसदमा दर्ता भएको छ, आज टेबलसम्म भएको छ। यो सबै परिप्रेक्ष्यमा दलहरूले के गर्ने, दलहरूले यसमा छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। निर्वाचनको कुनै विकल्प छैन। निर्वाचनले जनतालाई सबल बनाउँछ। संविधानले जुन स्थानीय तह पहिलो पटक यति अधिकार सम्पन्न बनाएको छ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न, सिंहदरबारलाई जनताको घर दैलोसम्म पुर्याउन यो निर्वाचन आवश्यक छ। त्यो काम गर्नको लागि दलहरूले बाटो निकाल्नुपर्छ। कुनै अप्ठ्यारो छ भने त्यो अप्ठ्यारोलाई फुकाउनुपर्छ। फुकाउन सकिन्छ मेरो बुझाइमा।
सूत्र के छ?
निर्वाचन सम्पन्न गर्ने कुरालाई मान्ने हो भने निर्वाचन सम्पन्न गर्ने कुरालाई सामान्यमा राखेर बाटो खोल्न अगाडि सर्दा बाटो निस्किन्छ,
निस्किन्छ, एमालेको भाँजो हट्छ।
निस्किन्छ। एमालेको भाँजै छैन, त्यसैले एमालेको हकमा त कुनै समस्यै भएन।
दुई चरणको निर्वाचनको बीचको बजेट यदि दुई चरणको निर्वाचन पछि सर्ने हो भने त्यो किसिमको संशोधन संसदबाट पारित हुने हो भने एमालेलाई मान्य हुन्छ कि हुँदैन?
तर त्यसमा अरू थुप्रै समस्याहरू छन्। मैले अघि नै भने नि, वैशाख 31 र जेठ 31 को बिचमा एक महिनाको फरक छ। बिचमा जेठ 15 गते बजेट घोषणाको संवैधानिक व्यवस्था छ, अनिवार्य व्यवस्था छ, बाध्यात्मक व्यवस्था छ, यो लगायतका कुराहरू छन्। अनि अहिले सरकार थाहा छैन हो कि होइन, तर स्थानीय तहको सङ्ख्या बढाउने कुरा गरिरहेछ, त्यो पनि चर्चामा आइराखेको छ। यो लगायतका कुराहरू के हुन्? तपाईँ निर्वाचन घोषणा हो, तपाईँ निर्वाचन घोषणा गर्ने अनि मतदाता नामावली परिवर्तन हुने ढङ्गले तपाईँ स्थानीय निकायको सङ्ख्या घटबढ गर्ने कुरा कुनै मूल्य र मान्यतासँग मिल्छ?
सङ्घीय आयोग पनि बन्दैछ क्या।
यी सबै प्रश्नहरूलाई सामान्य राख्नुहोस् र यसलाई निष्कर्षमा पुर्याउनको लागि एउटा कुरा राख्नुहोस्, त्यो के हो त भन्दा चुनाव समयमा जनतालाई सबल बनाउने ढङ्गले गर्नुपर्छ भन्ने कुरामा केन्द्रित भएर लाग्नुभयो भने बाटो निस्किन्छ।
अब आज संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव राष्ट्रिय जनता पार्टी, I beg your pardon, तर उहाँहरू के भनिरहनु भएको छ, संविधान संशोधन नभइकन चुनाव हुँदैन। तपाईँहरूको स्ट्यान्ड के?
वास्तवमा हामीले यही एउटा कुरा बुझिरहेका छैनौँ। त्यसैले हामी सत्ता पक्षले यो कुरा प्रष्ट गरोस् है, हामीलाई उहाँहरू समेतसँग बैठकमा राखौँ भनेर पटक पटक भनेका हौँ। फेरि अहिले पनि त्यही समस्या दोहोरियो। सत्ता पक्षले हामीलाई भन्दै थियो यी कतिपय कुराहरू भइसके पछाडि उहाँहरू चुनावमा आउनुहुन्छ, तर खै त उहाँहरूले तपाईँले भनेको शब्दमा पनि अलिकति परिमार्जन गर्छु, यो अहिलेको संशोधन विधेयक होइन, यो संशोधन विधेयक परिमार्जन गरिवरी त्यसपछि उहाँहरूको अरू पनि पोलिटिकल समझदारीहरू सहमतिहरू छन्, त्यो समेत कार्यान्वयन हुने सुनिश्चितता हुँदा मात्रै अनि त्यसपछि उहाँहरू पनि भाग लिन्छौँ होइन, हामी निर्णय गर्छौँ भन्नुभएको छ। अब तपाईँ हामी कसरी बढ्ने अगाडि, प्रश्न भनेको यो हो।
अब यो लोकतन्त्र दिवसको दिनमा आज यहाँसँग यो कुराकानी गर्ने मौका जुर्यो। यसमा सबै राजनीतिक दलहरूलाई हाम्रो त एउटै शुभेच्छा छ कि राष्ट्रहितका लागि, जनताको हितका लागि एकजुट त भइदिनुहोस् र एउटा एउटा यो डेडलकबाट त्राण त पाइयोस्, यही शुभकामना दिन चाहन्छु। र यहाँको रोल विगतमा सभामुख र संविधान सभाको अध्यक्षका नाताले जुन एउटा रेफ्रीका रूपमा तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुभयो र अहिले अब नेकपा एमालेको उपनेता, संसदीय दलको उपनेताका रूपमा कार्यरत हुनुहुन्छ। यहाँको रोल, यहाँको विजडमले केही न केही बाटो देखाओस्, उज्यालो देखाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ। यहाँको व्यस्तताका बावजुद तपाईँले समय दिनुभयो, thank you very much.
हस्, धन्यवाद।